भ्रष्टाचार त्यसै गरी बढिरहेकै स्थिति छ। त्यसै गरी अब चाहिँ महिलाहरूमाथि बलात्कार, हिंसा भइरहेको स्थिति छ। र अब स्थानीय रूपमा फेरि स्थानीय तहले जसरी कर वृद्धि गरेर जनताको ढाँट सेक्ने काम गरेको छ, त्यसको विरोधमा हामीले यो कार्यक्रम गर्न खोजेका हौँ। सानो प्रदर्शन र कोणसभा छ। मुख्य विषयवस्तु यही हो। र उनीहरूले जुन किसिमबाट जनतालाई एउटा चाहिँ ढङ्गले भुलभुलैया पारेर सरकारमा जान सफल भयो, अहिले दुई तिहाईको एउटा घमण्ड पनि होला, तर त्यो हुँदाहुँदै पनि उहाँहरूले सामान्य रूपमा जनतालाई राहत दिने र अब देशलाई एक ढङ्गले सुव्यवस्थित ढङ्गले अगाडि लाने सवालमा पूर्णतः असफल भएको छ। र हामीलाई के लागिरहेको छ भन्दाखेरि हुन त अब खड्ग ओलीले 6 महिना कार्यकालमा अब चाहिँ परराष्ट्र सम्बन्ध राम्रो गरे पनि भन्नुभएको छ। अब हामीलाई के लागिरहेको छ भने राष्ट्रियताको हिसाबले भनौँ, अब उहाँहरू चाहिँ हिजो जस्तो अडानमा हुनुहुन्थ्यो त्यो ठाउँमा अहिले हुनुहुन्न भन्ने नै लाग्छ। विशेष गरेर मोदीको नेपाल भ्रमण भइसकेपछि हामीले प्रष्ट रूपमा देख्यौँ कि उहाँहरू वास्तवमा आफ्नो राष्ट्रियता सम्बन्धी जुन अडान हो त्यो अडानमा हुनुहुन्न, उहाँहरू चाहिँ लम्पसार पर्नु भएको छ। र त्यो हिसाबबाट सायद केही सहुलियत अहिले देखावटी रूपमा इन्डियाले पनि दिएको अवस्था होला। त्यो बाहेक वास्तवमा नेपालको राष्ट्रिय स्वाधीनता पनि गम्भीर सङ्कटमा पर्दै गएको हामीले महसुस गरेका छौँ। त्यसो हुँदाखेरि राष्ट्रियता, जनतन्त्र, जनजीविकाको झन् भन्दा झन् समस्या पर्दै गइरहेको स्थिति छ। अब विरोध गर्न नपाइने, अहिले पनि भर्खरै अब चाहिँ हामीलाई पुलिसले खबर गर्दै थिए, कालो झन्डा चाहिँ नदेखाउनुहोस् भनेर भनिरहेको थिए। अब कालो झन्डा देखाउन पनि नपाइने, प्रदर्शन गर्न पनि नपाइने, सभा गर्न पनि नपाइने जस्तो निरङ्कुश तरिकाबाट यो सत्ता आइरहेको, यो चाहिँ अब पञ्चायत र राणा चाहिँ शासनलाई पनि बिर्साउने किसिमबाट सायद उहाँको क्रियाकलापहरू अगाडि बढ्दैछ। त्यसको विरुद्ध हामी भण्डाफोर गर्ने, जनतालाई सचेत गराउने र जनतालाई आन्दोलनमा उठाएर तिनलाई चाहिँ झुकाउने ढङ्गबाटै जानुपर्छ। त्यसको लागि हाम्रो यो प्रयास चाहिँ हो। र सँगसँगै हाम्रो भनाइ के हो त भन्दाखेरि यो संसदीय व्यवस्थाबाट जनता र देशको समस्या हल हुन सक्दैन। त्यसो हुँदाखेरि नेपाल जस्तो अर्धसामन्ती, अर्ध औपनिवेशिक र नवौपनिवेशिक देशमा नयाँ जनवादी क्रान्ति सम्पन्न नगर्दासम्म यस्ता समस्या आइरहन्छन्। त्यसो हुँदाखेरि नयाँ जनवादी क्रान्तिको लागि एक ढङ्गले जनतालाई अपिल पनि हो र सङ्घर्षमा उत्रन र यो सरकारका अनियमित क्रियाकलाप जो छ जनताको लागि ढाँट्ने किसिमबाट जो भइरहेको छ त्यसको विरुद्ध सङ्घर्ष गर्नलाई पनि जनता अपिल।
यो संसारभरि आफूलाई लोकतन्त्रवादी भन्नेहरूले कसैले पनि कालो झन्डा फहराउन निषेध गर्दैनन्। तर हाम्रो देश जहाँ गणतन्त्र आएको छ, जहाँ लोकतन्त्र छ भनिन्छ, जहाँ दुई तिहाईको सरकार यो देशको अमन चैन गर्छु, जनतालाई सुखी बनाउँछु, देशलाई समृद्ध बनाउँछु भन्ने कुरा गर्दै आएका छन्। तर तिनीहरूले आज सामान्य कालो झन्डा हामीले प्रदर्शन गर्दै थियौँ र त्यो कालो झन्डा प्रदर्शन गराउनबाट उनीहरू आतङ्कित भएको छ, सरकार आतङ्कित भएको छ। हामीले सिडिओसँग कुरा गर्दाखेरि सिडिओले यस्तो मेरो त निर्देशन छैन भन्नुभयो। पुलिस भाइहरूसँग सोद्धाखेरि हाम्रो माथिबाट आदेश हो, गृहमन्त्रीलाई फोन गर्नुहोस् तपाईँहरूले भन्ने कुरा गर्नुभयो। हामीले कालो झन्डासहित प्रदर्शन गर्दै आएका छौँ। आज नै जनसमुदायहरू यो देश लोकतान्त्रिक गणतान्त्रिक हो कि एउटा निरङ्कुशशाही, एउटा श्रीपेशधारी होइन, टोपीधारी, श्रीपेशको सट्टा सिभिल मूल सरकारमाथि पनि मूल गर्दै आइरहेको अवस्था छ। त्यसो हुँदाखेरि हामी भन्दै आएका छौँ, हाम्रो भनाइ के हो त भन्दाखेरि यसको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने छ, नाममा कम्युनिस्ट पार्टी भन्ने त छ, तर यिनीहरू कम्युनिस्ट पार्टी होइन, सामान्य प्रजातान्त्रिक पार्टीहरू भन्दा पनि।
नेपालको अहिलेको विशिष्ट अवस्थामा अहिले कसरी चाहिँ यहाँ यो सरकारको ज्यादती बढिरहेको छ, कसरी समाजमा अपराधहरू बढिरहेका छन्, कसरी यहाँका विभिन्न निकायहरूले करमाथि कर थपिरहेका छन्, यी इत्यादि विषय अहिले नेपाली जनताको लागि अब सही नसक्नु भएको छ, हुँदै गएको छ र तिनै विषयलाई लिएर हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। र सबभन्दा पहिले त म के भन्न चाहन्छु भने हामीले पहिले पनि भन्दै आएका हौँ, हामीले नेपालमा ठुलो लडाइँ लडेर रगतको खोलो बगाएर हामीले यहाँ गणतन्त्र ल्याएका हौँ। त्यसकारण चाहिँ म सबभन्दा पहिले हाम्रा प्रहरी दाजुभाइहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले विवेक प्रयोग गर्नुहोला। तपाईँलाई माथिबाट आदेश जे आयो त्यो तपाईँहरू नगर्नुहोला, किनभने तपाईँ अहिले राणा शासनको प्रहरी होइन, तपाईँ पञ्चायतको प्रहरी पनि होइन, तपाईँ गणतन्त्रको प्रहरी हो। त्यो गणतन्त्र ल्याउने मुख्य पार्टी हाम्रो, हामीले नेतृत्व गरेका हौँ। त्यसकारण तपाईँलाई म यति भन्न चाहन्छु, अहिले तपाईँहरूले विवेक प्रयोग गर्नु। जहाँसम्म बादलको कुरा छ, रामबहादुर थापाको, उनले त सबै कुरा आफ्ना नैतिकताहरू सबै गुमाइसकेका छन्। अहिले तपाईँलाई कुनै पनि आदेश आउन सक्छ, म के भन्छु भने त्यो आदेशको पालना नगर्नु होला। त्यस्तो पूर्वाग्रह राखेर यहाँ तपाईँहरूले गर्नुभयो भने यो देशमा एउटा ठुलो खतरा छ। म तपाईँलाई अहिले भन्छु, यो देश गृह युद्धमा जाने खतरा छ। त्यो तपाईँ हामी सबैले संयमित भएर अगाडि बढ्नुपर्छ, अनि मात्रै यो चिजलाई बचाउन सक्छौँ। त्यसकारण अहिले केही समय अगाडि जो चाहिँ माथिबाट आदेश भनेर जो प्रहरी भाइहरूले साथीहरूले अलिकति ज्यादती गर्नुभयो, त्यस्तो नगर्नु। अब यो केपी ओली सरकारमा आएको 6 वर्ष 6 महिना बित्यो र अर्धवार्षिकी उनीहरूले मनाएका छन् र 6 महिनामा देशको अवस्था जे भएको छ त्यो हेर्दा अब उनी 5 वर्षसम्म यिनै ओली सरकार नेपालमा रहिरह्यो भने अब के होला हामी कल्पना पनि गर्न सक्दैनौँ। 6 महिनामा यही हालत भइसक्यो, अब के होला? म तपाईँलाई लामो समय लिन्न, तपाईँहरूको म छोटै समयमा कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिले ओली प्रधानमन्त्री हुने बित्तिकै उनी भारत गइहाले, उनी दिल्ली दर्शनको लागि गए, ठिकै छ, त्यसमा पनि हाम्रो कुनै आपत्ति थिएन। दिल्ली गइसकेपछि उनले भारतीय प्रधानमन्त्रीलाई यहाँ आमन्त्रण गरे, बोलाए, नेपाल भ्रमणको लागि बोलाएर अनि मोदी नेपाल भ्रमणमा आए। हाम्रो देशको राजधानी त काठमाडौँ हो नि, तर उनी कहाँ आए भने जनकपुर आए। मान्ने उनले कुनै जनकपुरमा कुनै अर्को राजधानी देखेका छन्। त्यहाँसम्म पनि धेरै ठुलो आपत्तिको कुरा भएन। त्यहाँ रामायण सर्किटको उद्घाटन गर्ने कार्यक्रम थियो, तपाईँहरू सबैले देख्नु होला। त्यो चाहिँ यो कार्यक्रम तपाईँहरूले टिभीहरूमा पक्कै हेर्नुभयो। त्यो रामायण सर्किटको उद्घाटन गर्न जाँदाखेरि यहाँका प्रधानमन्त्री ओलीजी त्यहाँ जानकी मन्दिरमा गएर बसिराख्नु भएको, अनि मोदीजी त्यहाँबाट चाहिँ सर्किटको उद्घाटन गर्न भनेर जाँदा त ओलीको रूपरङ हेर्दा त म छक्कै परेँ। कमसेकम त्यस्तो राष्ट्रियताको कुरा गर्ने, दौरा सुरुवाल कोट टोपी कहिल्यै नछोड्ने ओली त त्यहाँ कस्तो गरी बस्नु भएको छ भने राजस्थानी कुर्ता, राजस्थानी सुरुवाल, राजस्थानी टोपी, अनि मोदी पनि त्यही भेषमा हुँदाखेरि त कुन हो मोदी कुन हो ओली छुट्याउनै गाह्रो भयो। सायद नजिकै भइरहेको ओलीलाई देख्दाखेरि के पर्यो पनि उहाँलाई, मोदीजीलाई, उहाँले भनी पनि हाल्नुभयो ए भाइ भनेर भाइको साइनो पो लगाइदिनु। त्यो के हो, नेपालको लागि सुहाउँदो कुरा हो त्यो? ठिकै छ, उहाँले उद्घाटन गर्नुहोस्, तर कमसेकम नेपाली पोसाकमा गइदिएको भए त नेपालीलाई सन्तोक हुन्थ्यो। अनि दोस्रो कुरा उहाँले के गर्नुभयो, ठिक छ, उहाँ चाहिँ छिमेकी देशको प्रधानमन्त्रीले नेपाल भ्रमण गर्न नपाउने भन्ने कुरा होइन, ठिकै छ, भ्रमण गर्छन् जान्छन्, तर त्यो भ्रमणमा तपाईँहरूलाई थाहा होला, तपाईँहरू प्रहरीहरू हुनुहुन्छ यहाँ, हाम्रो प्रहरीको सुरक्षा, हाम्रो सेनाको सुरक्षा, तीन तहको सुरक्षा नपुगेर मोदीले भारतीय सेनाका विशेष कमान्डो यहाँ लिएर आए। उनीहरू भारतीय सेनाको युनिफर्ममै आए, भारतको हतियारसहित नेपालमा प्रवेश गर्न पाइन्छ कि पाइँदैन? ती कमान्डो फोर्स करिब करिब 255 जना कमान्डो फोर्सहरू यहाँको हिमालसम्म पुगे, यहाँ काठमाडौँमा आए र तराईसम्म पुगे र विदेशी सेनालाई यस्तो किसिमले नेपालमा प्रवेश गराउने प्रधानमन्त्रीको रूपमा ओली कलङ्कित भएका छन्। उनको निधारबाट यो कलङ्क कहिल्यै पनि मेटिने छैन। त्यस्तो प्रकारको राष्ट्रघात उनले गरेका छन्। अर्को कुरा, उनले यहाँ भारतीय प्रधानमन्त्रीसँग मिलेर अरुण तेस्रो आयोजनाको यो काठमाडौँबाटै उनले शिलान्यास गरे। अरुण तेस्रो आयोजना भनेको राष्ट्रघाती आयोजना हो। पहिले एमाले हुँदाखेरि एमाले पनि विरोध गरेको थियो त्यसको, तर त्यही राष्ट्रघाती आयोजनालाई मोदीसँग मिलेर उनले काठमाडौँबाट शिलान्यास गरे। यो एउटा ठुलो राष्ट्रघात हो। त्यहाँबाट चौथो कुरा, ओली चाहिँ विदेश भ्रमण जाँदाखेरि एउटा कुरो भनिराखेको छ, मिडियामा आइराखेको छ, त्यो कुरा कति सत्य हो अझ पुष्टि हुन बाँकी नै छ। तर त्यहाँ के भनिएको छ भने त्यहाँ ओली चाहिँ भारत भ्रमण जाँदाखेरि सम्झौता नगरेर गोप्य सम्झौता गरिएको छ, गोप्य सहमति भएको छ भनिएको छ। त्यो गोप्य सहमति केमा भएको छ अरे भने हाम्रो कोशीमा उच्च बाँध बाँध्ने, कोशीमा उच्च बाँध बाँध्ने सहमति भएको छ अरे। र त्यसैको झझल्को देख्दै ओलीजी भन्दै हुनुहुन्छ बेला बेलामा, म तपाईँहरूलाई पानी जहाजमा घुमाइदिन्छु भन्नुहुन्छ। कहाँबाट पानी जहाज हुन्छ? पानी जहाजमा कमसेकम जहाज पस्ने बाटो त चाहिएला नि। जहाज पस्ने कोशीमा त एउटा ढुङ्गा पनि छिर्दैन, हामीले देखिरहेको। त्यहाँ 32वटा ढोका छन्, त्यो कुन चाहिँ ढोकाबाट छिर्छ र? कुनैबाट छिर्दैन। तर ओलीजीले त्यो जहाज कुदाउँछु भनेको के हो त भनेदेखि त्यहाँ हाई ड्याम बाँध्ने। हाई ड्याम बाँधेपछि त यो भएको बर्खाको पानी पनि त्यहीँ जम्छ र नेपालका 27 जिल्लाको तल्लो भाग डुबानमा पर्छ। त्यहाँ कैयौँ राजमार्ग डुबानमा पर्छन् र बीपी राजमार्ग पुरै डुबानमा पर्छ र त्यहाँ एउटा एयरपोर्ट डुबानमा पर्छ। सङ्खुवा सभाको जुन एयरपोर्ट छ त्यो पनि डुबानमा पर्छ। नेपालका 27 जिल्ला डुबाएर त्यहाँ चाहिँ ड्याम बाँध्दैछन्, हाई ड्याम बाँध्दैछन् र यो कति ठुलो राष्ट्रघात हो। त्यसकारण चाहिँ हामीले के भन्छौँ भने क्वालिटी ठिकै छ, एउटा निर्वाचित प्रक्रियाबाट आउन सबैलाई अधिकार भयो, तर यो जुन प्रकारको नेपालमा राष्ट्रघात भएको छ यो राष्ट्रघात गर्न पाइँदैन, यो राष्ट्रघात हुन हामी दिँदैनौँ। त्यसकारण हामी यसको विरोध गरिरहेका छौँ। अर्को कुरा जनजीविकाको कुरा। अहिले नेपालीको जुन आय छ त्यो आयलाई हेर्दाखेरि यति धेरै महँगी बढेको छ, महँगीले ढाड सेकेर नेपालीहरूको चुलामा दाल भात तरकारी पाक्ने सम्भावना अब गइसक्यो। तपाईँहरूलाई भत्ता कति बढ्यो थाहा छैन, तर आम नेपालीहरूले मध्यम वर्गले पनि दाल भात तरकारी अब खान सक्ने स्थिति छैन। कि दाल र भात खाने कि तरकारी र भात खाने, अब तिनटै चिज मिलाएर खान सक्ने स्थिति छैन। अब महँगी त्यस्तो भइसक्यो। यो महँगी बढाउने काम कसले गर्यो भने यो सरकारले। तपाईँहरूलाई पनि थाहा छ, यो छैटौँ पल्ट महँगी अस्ति मात्रै बढ्यो। महँगीको विरोध भइरहेछ तर महँगी बढिरहेछ। अस्ति 12 बजे रातिदेखि फेरि चाहिँ पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएको छ। यो के हो? जनताले महँगी बढाउनु हुँदैन भन्छन्, पेट्रोलियम पदार्थको भाउ बढेको बढै छ। जब पेट्रोलियम पदार्थको भाउ बढ्छ भने अरूको भाउ बढिहाल्छ, स्वत भाउ बढिहाल्छ। तरकारीको भाउ किन बढ्छ भने तरकारी पसलेलाई गएर सोध्यो भने के गर्नु, पेट्रोलियमको भाउ बढ्यो, गाडीको भाउ, गाडीमा बढ्दा पैसा लिन्छ, तपाईँहरूलाई सस्तो कसरी दिने, त्यो त थप्नै पर्यो भनेर त्यसले पनि थप्छ। हाम्रो खाद्य पदार्थको भाउ पनि त्यसरी बढ्छ र हाम्रो यातायातको भाउ पनि बढ्छ। त्यसो भएपछि सबै समाजको सम्पूर्ण महँगी बढेर जान्छ। त्यसकारण अहिले नेपालमा जुन महँगी बढेको छ र पत्र पत्रिकाले लेखे अनुसार कमसेकम 30% मूल्य वृद्धि भएको छ। हरेक चिजमा 30% भनेको पहिले जति मूल्य थियो त्यसको 30% भनेको त्यो मान्छेको लागि गाह्रो कुरा हो। 30% मूल्य वृद्धि भएको छ। र यसको अर्को एउटा कारण के छ भने यहाँ थुप्रै भ्रष्टाचारहरू भएका छन्। त्यो भ्रष्टाचार नियन्त्रण गर्ने सरकारको काम हो। यहाँ यातायात क्षेत्रमा चाहिँ सिन्डिकेट थियो, त्यो सिन्डिकेट तोड्छु भनेर अहिले रामबहादुरजी कसिनो बिहान बेलुका दिउँसो सधैँभरि उहाँले अन्तर्वार्ता दिन्छु, म यो सिन्डिकेट नतोडी छाड्दिनँ, यो सारा सिन्डिकेटका पदाधिकारीले म सबलाई जेलमा हालेर जेलमा थुनिदिन्छु, म त्यसै गृहमन्त्री भएको हुँ, म सबलाई ठिक गरिदिन्छु भन्नुभयो। त्यसको चर्चा पनि व्यापक भयो नेपाली समाजमा। त्यसको चर्चा भइरहँदा त्यसलाई ठिक भनेर सज्जनताले समर्थन गर्यो। तर अहिले गएर सिन्डिकेट तोडियो कि तोडिएन भन्दा सिन्डिकेट तोडियो कि छैन। सिन्डिकेट तोडेर म चाहिँ ठेकदारतिर जान्छु भनेर रामबहादुरजी भन्दै हुनुहुन्थ्यो। कामचोर ठेकदारलाई पनि म जेल हाल्छु भन्नुहुन्थ्यो। र मिडियामा एउटा चर्चा के भयो भने तपाईँ त साना साना ठेकदारलाई चाहिँ पक्रिँदै हुनुहुन्छ अरे, कारवाही गर्नुहुन्छ अरे, ठुलालाई त कारवाही गर्न सक्नुहुन्न अरे, खालि साना माछा मात्रै मार्नुहुन्छ, ठुला माछा मार्न सक्नुहुन्न भन्दा म ठुलै माछा मार्छु भनेर उनले भने। ठुलै माछा मार्ने भनेपछि अनि पत्रकारहरूले प्रश्न उठाए, साँच्चै मार्न सक्नुहुन्छ ठुलो माछालाई? किन एउटा ठुलो माछा त यस्तो माछो छ जो कि प्रचण्डलाई निवास दिने उयो, शारदा भन्ने। ओली र प्रचण्डले बिहान बेलुका भात खाने ठाउँ नै उहीँ रहेछ। अब त्यो ठुलो माछालाई कसरी कारवाही गर्छु भन्दा म पनि गर्छु भनेको पर्सिपल्टपट्टि भोलिपल्ट प्रचण्डले बोलाएर थर्काएपछि ठुलो माछाको त कुरै गर्नु छोडिहाले बाबु, खालि साना माछाको मात्रै कुरा गरे, ठुलो माछाको कुरै गर्नु छोडे। तिनै साना माछाले पनि तह लगाइदिएछन्। अचेलभरि बादलको भनाइमा माछा भन्ने कुरै छैन, उनको माछै भन्नु छोडिसक्यो, उनको सातो पुत्लो उडिसक्यो। अहिले उनी कतातिर लागेका छन्? उनी ठुला माछा साना माछापट्टि लागेका छैन, उनी भ्रष्टाचारतिर लागेका छैनन्, उनी कसको पछाडि लागेका छन् भने हाम्रो पछाडि लागेका। कहाँ काला झन्डा देखाउँछन् ती घुमी घुमी हेरेर हिँडिरहेका छन्, कहाँ हाम्रो विरोध हुन्छ त्यो हेरेर हिँडिरहेका छन्। अनि अरूले कसलाई पछ्याएका छन् भने विप्लवलाई पछ्याइरहेका। त्यो विप्लवको मान्छे कहाँ गएको छ? ल ल लैजाऊ, जसरी नि पक्रेर लिएर आओ, मुद्दा कसले लाउने भनेर तपाईँहरू सोध्नुहुँदो। बादलले भन्नुहुन्न भन्ने जस्तो लाग्छ रामबहादुरले जे मुद्दा लगाइदिने, किनभने हाम्रो दुई तिहाई छ, दुई तिहाई भएपछि जे मुद्दा लगाइदिने हुन्छ। अनि मान्छेलाई अनावश्यक रूपले जो नेपालमा क्रान्ति गर्छु भन्छ, जो परिवर्तन गर्छु भन्छ, जो पहिलेको सहयोद्धा हो, त्यसलाई खोजी खोजी अहिले चाहिँ रामबहादुर थापा हिँडेका छन्। साना माछा ठुला माछा सब छोडिदिइसक्यो उनले। अहिले महँगी बन्नुको एउटा कारण के हो? मिडियामा त्यो कुरा आइरहेको छ। अहिले कोबीको मूल्य यहाँ 130 रुपियाँ छ काठमाडौँमा किलोको, त्यही हेटौँडामा 30 रुपियाँ मात्रै छ। त्यहाँ 30 रुपियाँ भएको कोबी कसरी यहाँ 130 रुपियाँ भयो? किनभने त्यहाँ 5 तहका बिचौलियाले पैसा खान्छ, 5 तहकाले नाफा खाँदै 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 गएर उपभोक्तामा पुग्दाखेरि 30 रुपियाँको चिज 130 रुपियाँ पर्छ। अनि बिचौलियाले कारवाही गर्नु पर्यो भनेर ठुलो आवाज आयो, बिचौलियाले कारवाही गरेका थिएनन्। हिजो बिचौलियालाई गर्ने भनेर गएछ। तपाईँहरूमध्ये नि कोही जानुभएको छ कि मलाई थाहा छैन, या प्रहरी साथीहरू त्यहाँ गएको त भएछ के भने त्यहाँ जाँचबुझ गर्न गएको टोलीले बिचौलियाका बदमासहरूलाई भ्रष्टाचारीलाई थुनामा राख्ला भने त उनीहरूलाई थुनामा राखिएछ नि बिचौलियाले। कालीमाटीमा गएर थुनामा परेर हैरान भएपछि प्रहरीलाई बोलाएर बल्ल बल्ल त्यो थुनाबाट छुटाएर ल्याएछन्। त्यो बिचौलियाको कुरै छैन। मातृका पनि एकपल्ट झुल्किया थिए, के गरेको नि त्यहाँबाट मातृका दौडेको, त्यहाँबाट थाहै छैन। मातृका सप्लाई मन्त्री भएर बस्यो, कमसेकम त्यो नियन्त्रण गर्नुपर्छ। अहिले यो सरकारलाई महँगी नियन्त्रण गर्नेको कुनै चिन्ता छैन। यसलाई के कुराको चिन्ता छ भने विरोधीहरू कहाँ कहाँ छन्, यो सरकारको विरोधमा कसले आवाज उठाउँछ, यो निरङ्कुशताको विरुद्धमा आवाज उठाउने को हो, यो फाँसीवाद जो लागू भइराखेको छ त्यसको विरुद्धमा आवाज उठाउने को, त्यो प्रति यो सरकारको चिन्ता छ र यो सरकार त्यतापट्टि लागेको छ। हामी के भन्न चाहन्छौँ भने हामीलाई केहीको डर छैन। हामी जनयुद्धको कालमा हामी टाउकाको इनाम घोषणा गरिसकेका मान्छे नै हौँ। अहिलेको हाम्रो जिन्दगी त के भने नाफाको जिन्दगी हो। र म उनीहरूलाई के भन्न चाहन्छु भने यो नाफाको जिन्दगीमा बाँचिरहेका नेता कार्यकर्तालाई धेरै जिस्काउने काम अब नगराऊ। अब भयो, धेरै भयो, अब धेरै नजिस्काऊ, अब बढी भयो। अहिले भन्लान् उनीहरूले अब ठुल्ठुला जुलुस त निक्लिया छैन, 62-63 सालको आन्दोलन जस्तो त भइहालेको छैन, त्यसकारण त टिकिएला भन्नु पर्ला। यहाँका नेपाली जनता एकैचोटि निस्किन्छ, चाँडै नै तात्छन्, त्यो कुरो बुझिराखेको हुन्छ। अब यसको साथसाथै अब के गर्न थाले भने उनीहरूले यति मात्रै भइदिए त हुन्थ्यो, अब तिनवटा निकायको चुनाव भइसकेको छ, तिनटै निकायले अब के गर्न थाले भने कर लाउन थाले। त्यही मान्छेलाई तिनतिरबाट कर लाग्यो,